तपाईँले पहिला भन्नु अघि गृहमन्त्रीलाई धेरै प्रश्न गर्नुहुन्थ्यो, अब आफैमा गृह मन्त्रालय सम्हाल्ने जिम्मेवारी आइसके पछाडि कसरी काम गर्नुहुन्छ, फाइलहरू कतिको खोल्नुहुन्छ?
मेरो प्राथमिकता सबैभन्दा पहिला विधिको शासन कायम गर्ने, कानुनको शासन कायम गर्ने हो। त्यसपछि मुलुकमा शान्ति सुरक्षा स्थापना गर्ने र अपराध नियन्त्रणमा काम गर्ने।
मैले यही मन्त्रालयमा बस्दाखेरि धेरै कुराहरूको सुरुवात गरेको थिएँ जुन रोकिएको छ त्यहाँनिर। दुर्भाग्य भनौँ त्यसलाई चाहिँ रोकिएको छ। ती कुराहरूलाई अगाडि बढाउनुपर्छ। त्यसको दुईवटा मुख्य आधार के छन् भने एउटा त वैदेशिक रोजगार कुराहरू छन् त्यहाँनिर, होइन? श्रम रोजगार मन्त्रालय भन्ने बित्तिकै कस्तो लाग्छ भने यो त वैदेशिक रोजगारकै मन्त्रालय हो भन्ने कुरो चाहिँ त्यो चिज, त्यो इमेज हटाउनु पर्ने भएको छ। त्यसैले वैदेशिक रोजगारमा जाने र वैदेशिक रोजगारको बारेमा चाहिँ नि अत्यन्तै मर्यादित, सुरक्षित र उनीहरूले पाउनुपर्ने जो छ त्यहाँ त्यो अधिकारको बारेमा चाहिँ त्यो चाहिँ नि उहाँहरूलाई द्विपक्षीय चाहिँ नि सम्बन्धित मुलुकहरूसँग द्विपक्षीय सम्झौता गरेर त्यसलाई इन्स्योर गर्ने हो।
अब यहाँले जुन कन्सर्न राख्नु भएको छ नि, सडकको कारणले गर्दा विभिन्न दुर्घटनाहरू भइरहेको होइन, सडक दुर्घटना न्यूनीकरण सम्बन्धी एउटा राष्ट्रिय सभाबाट एउटा सङ्कल्प प्रस्ताव पनि पास भएको छ होइन। र त्यसको आधारमा त्यसले के सुझावहरू दिएको छ, कसरी गर्ने, कसरी व्यवस्थित गर्ने भनेर, बाटाहरू साँगुरा छन् तिनीहरूलाई कसरी फराकिलो बनाउने, तिनै साँगुरा बाटोलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने खालका समस्याहरू पनि छन्। त्यसले गर्दाखेरि यो समस्यालाई समाधान गर्ने सन्दर्भमा हामी योजनाबद्ध ढङ्गले काम गर्छौँ।
तपाईँले चाहिँ म शिक्षा मन्त्रालयमा जाँदाखेरि मैले के के कुरा सुधार गर्नुपर्छ भन्ने लागेको छ र के के काम गर्छु भन्ने तपाईँलाई चाहिँ लागेको छ, बताइदिनुहोस्।
अब राम्रो काम भएको ठाउँमा जान पाउनु त झन् अभाग्य हो हैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले नीतिगत रूपमा सुधार गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। त्यो काम बाँकी रहेका कामहरू पुरा गर्ने र आज भइरहेका कामहरू जे जे सुधार भएका छन् त्यसलाई कसरी गतिशील बनाउने, त्यसलाई कसरी सुदृढ गर्ने भन्ने कुरा छ। तेस्रो कुरा भनेको के हो भन्दा शिक्षा क्षेत्र असाध्यै फराकिलो छ। त्यो फराकिलो भएको कारण त्यसका विविध आयामहरू छन्। त्यो आयामलाई हेरेर त्यसलाई हिजो भएका कामहरूलाई कसरी हामीले निरन्तरता दिने र भोलिका कामलाई कसरी सुधार गर्ने भन्ने कुरातर्फै म उन्मुख हुनेछु।
ऊर्जा मन्त्रालय सम्हाल्दै गरेको हुँदा सबभन्दा ठुलो हाम्रो चाहिँ आर्थिक हिसाबले सबल मान्न सकिने ऊर्जा मन्त्रालय भएको कारणले पूर्व प्रधानमन्त्रीज्यूहरू भारत जाँदाखेरि 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता गरेर आउनु भएको छ र यसलाई उत्पादन तीव्र गतिमा अगाडि बढाउने र त्यसलाई कार्यान्वयन गराउँदै लाने र यहाँका समस्याहरूलाई तल्लो तहसम्म हरेक घरमा बत्ती पुर्याउने मुख्य लक्ष्य रहन्छ।
पहिला कार्यकालमा तपाईँले के के गर्नुभएको थियो, यो कार्यकालमा चाहिँ के के गर्ने योजना बनाउनु भएको छ बताइदिनुहोस्।
पहिलो कार्यकालमा लगानी सम्मेलनलाई सम्पन्न गर्नुपर्ने थियो। त्यो लगानी सम्मेलन प्रयोजनका लागि नेपालका केही ऐनहरू, झन्डै 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ। त्यसपछि सरकारले बजेट नीति कार्यक्रममा केन्द्रित रहेर अगाडि बढेको थियो र थुप्रै चालु आर्थिक वर्षका कार्यक्रमहरूमा केन्द्रित रहेका थियौँ र अब हामी आगामी कार्ययोजना, कार्यक्रम र त्यसै गरी रुग्ण उद्योगहरू र वाणिज्य नीतिलाई हामी समयानुकूल परिमार्जित गर्ने, ऐनहरूबाट, नीतिबाट त्यो मन्त्रालयको ग्राफलाई बढाउने मेरो भूमिका हुन्छ।
साथै शुभकामना पश्चात चियापान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो सरकारलाई खेलकुदमा बढीभन्दा बढी जोड दिएर युवाहरू विदेश पलायनबाट पनि रोक्न सकिन्छ। यसले खेलकुदको माध्यमबाट सँगसँगै स्वस्थ शरीर स्वस्थ मस्तिष्क गरेर विकास पनि गर्न सकिन्छ। मेरो उद्देश्य के हुन्छ, खेलकुदलाई पोटेन्सियल खेलाडीहरूलाई ग्रास रुटदेखि उसलाई अगाडि बढाउने मेरो व्यापक रूपमा कोसिस हुन्छ।
अब अहिले त पहिला त्यहाँको समसामयिक समस्या बुझ्ने, समस्या बुझेर मात्र नै कामको कुरा गर्ने होइन। यो त भर्खर मन्त्री नियुक्त भएछु अनि भर्खर नियुक्त भएछु होइन। अब चाहिँ समस्या त्यहाँ बुझ्छु र बुझेर मात्र भन्छु के के गर्ने के के नगर्ने।